हो, हामी शान्ति खोज्छौँ, हामी मुक्ति खोजिरहेका छौँ, सुरक्षा खोजिरहेका छौँ, तर त्यो शान्ति, त्यो सुरक्षा, त्यो मुक्ति चाहिँ कहाँ पाइन्छ र अनि केमा पाइन्छ र? तर बाइबलले बताएको छ कि शान्ति, मुक्ति, अनन्त जीवन चाहिँ ठाउँमा पाइँदैन, तर नाउँमा पाइन्छ। त्यो नाउँ चाहिँ बाइबलले येशू ख्रीष्टको नाउँ बताएको छ। धेरै मानिसहरूले सफल जीवनको आशा गर्छन्, त्यसको पछि लाग्छन्, तर सफल जीवन हामीले कसरी पाउने, के गर्दा म सफल हुन सक्छु भनेर हामी त्यसमा लागि पर्छौँ। अनि सबैले मलाई प्रेम गरून् भनेर हामी आशा राख्छौँ, तर कसले तपाईँ हामीलाई निस्वार्थ प्रेम गर्न कसले सक्छ र संसारमा? तर जब हामी बाइबलमा हेर्छौँ भने निस्वार्थ अनि बिना शर्त त्यो अनकन्डिसनल लभ चाहिँ केवल परमेश्वरले मात्र तपाईँ हामीलाई गर्न सक्नुहुन्छ। अनि प्राय हामी मानिसको जीवनमा हामी सबै मानिसले चाहिँ राम्रो जीवनको हामी आशा गर्छौँ, अनि के हुँदा अथवा के गर्दा अथवा के प्राप्त गर्दा अथवा कुन देशमा जाँदा हामी यसरी आशा खोजिरहेका छौँ। एक ठाउँदेखि अर्को ठाउँ सर्छौँ, अनि त्यहाँ पनि हामीले भनेको जस्तो आशा गरेको जस्तो त्यहाँनिर हामी पाउन सक्दैनौँ, हामी निराश हुन्छौँ। तर बाइबलले यो सम्पूर्ण कुराहरूको प्रश्नको उत्तर चाहिँ यसरी दिन्छ कि हामी सम्पूर्ण व्यक्तिलाई आनन्द दिने, हामीलाई शान्ति दिने, हामीलाई सुनिश्चित भविष्य दिने, अनि हामीलाई अति नै प्रेम गर्नुहुने, अनन्त प्रेम गर्नुहुने, अनि यो चाहिँ केवल परमेश्वरले मात्र गर्नुहुन्छ। त्यही कारणले हामी सम्पूर्ण व्यक्तिले हामी आफ्नो बल शक्तिमा, आफ्नो बुद्धिमा हामी आशा नखोजौँ, तर हामीलाई आशा दिने परमेश्वर चाहिँ पहिलो पत्रुस 1 अध्यायको 3 पदमा त्यहाँनिर बताएको छ कि आज तपाईँ हामी सम्पूर्ण पापी व्यक्तिहरूलाई, हामी निराशा भएको व्यक्तिहरूलाई जीवित आशा दिनको लागि परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको छ। उहाँ हाम्रो निम्ति क्रुसमा मर्नु भएको छ, गाडिनु भएको छ, गाडेको गाडी हुनु भएन, तर मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ स्वर्ग रहनुभयो। अनि त्यो समयमा उहाँले भन्नुभयो, अब जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति पनि मसँग नै सदा सर्वदा त्यो स्वर्गमा हुनेछ। हेर्नुहोस् त, जीवित आशा यो हो। त्यही कारणले उहाँ येशू ख्रीष्टलाई चाहिँ हामी सम्पूर्ण व्यक्तिले विश्वास गर्न चाहिँ अति नै महत्त्वपूर्ण छ। धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, हामीले आज जीवित आशाको विषयमा कुराकानी गऱ्यौँ। साँच्चै आशाको निम्ति हामीले आम मानिसहरूले विभिन्न खालका विकल्पहरू खोज्ने गर्छौँ। यो हुन्छ कि त्यो हुन्छ कि, यो भएन भने त्यो हुन्छ कि त्यो होला कि लगायतका धेरै कुराहरू। तर वास्तवमा हामी सही ठाउँमा पुग्न सक्दैनौँ। हामीले आज गरेको छलफल र चर्चा यही हो कि मानिस हामी सबै पापी छौँ र पापको कारणले गर्दा हामीलाई कुनै पनि कुरामा सन्तुष्टि छैन। हामीसँग आशाहरू भए तापनि त्यो आशाहरू पूर्ण हुँदैनन् र हामी पर्याप्त रूपमा ती कुराहरूको अनुभव गर्न सकिरहेका हुँदैनौँ। त्यसै कारणले परमेश्वरले हाम्रो बीचमा हामी जस्ता पापीहरूको निम्ति आफ्नो पुत्र येशूलाई पठाउनु भयो र हामीलाई उहाँ पुत्र येशू ख्रीष्टको बलिदानद्वारा, बलिदान मात्र होइन, उहाँको पुनरुत्थानमा आधारित आशा, सबै परिस्थितिभन्दा माथि उठ्ने त्यो आशा र त्यो अनन्त जीवन र महिमाको सुनिश्चित आशा येशू ख्रीष्टबाट हामीलाई मिलेको छ। र यो सत्यतालाई यदि हामी स्वीकार गर्छौँ भने हामी सधैँभरि परमेश्वरसँग हुनेछौँ र यो कुराले हाम्रो जीवनमा ठुलो अर्थ राख्छ।